छुट्टिएर बंगालको पुरुलिया जिल्ला भयो। भाषालाई उनीहरूले यति साह्रो, आफ्नो भाषालाई, बंगला भाषालाई उनीहरूले यति साह्रो माया गरे, त्यो बिहारभित्र बंगला भाषीहरू पर्दा उनीहरूले त्यति बेला एउटा नारा लगाएको थिए, "सुन बिहारी भाइ, तोरा राखले लड्बो डाङ देखाई।" उनीहरूको एउटा स्लोगन थियो। आज उनीहरूले आफ्नो भाषाको लागि चाहिँ स्लोगन दिने, आन्दोलन गर्ने अनि बिहारको एउटा भूमि बंगालमा गाभ्ने। हामीले हाम्रो भाषामाथि अन्याय हुँदैछ, अतिक्रमण हुँदैछ भन्दा हामीमाथि चाहिँ मुद्दा लगाउने। आज हामीमाथि मुद्दा लगाउनेहरू, हामीले भाषालाई माया गर्दा हामीमाथि मुद्दा लगाउनेहरू तपाईँहरूको घर आँगनमा भोट माग्दै आउँदैछन्। तपाईँहरूले चिन्नुपर्छ, आज यो पहाडको स्वाभिमानको निम्ति तपाईँहरूले के गर्नुपर्छ, तपाईँहरूले स्वयंले निर्णय गर्नुहोस्। हामी पहाडका कन्ट्र्याक्टर दाजुभाइहरूका पनि मर्मलाई बुझ्छौँ, तपाईँहरूको बाध्यतालाई बुझ्छौँ। उहाँहरूले बोलाउँदा तपाईँहरू नगए बिल काटिन्छ कि, काम पो रोकिन्छ कि भन्ने तपाईँहरूलाई मनमा डर होला। तपाईँहरू बाध्य हुनुहुन्छ। म यहाँबाट तमाम पहाडका कन्ट्र्याक्टर दाजुभाइहरूलाई एउटा आग्रह गर्न चाहन्छु, यदि तपाईँहरूले त्यस्तो बाध्यताबाट मुक्ति पाउनु छ भने ठिक छ, त्यतै हिँड्दै गर्नुहोस्। 19 तारिकको दिन चाहिँ त्यो बाध्यताबाट मुक्ति लिनको लागि तपाईँको परिवारलाई कानमा सुटुक्क भन्नुहोस्, भोट चाहिँ कमलको फुलमा है। यहाँ एडहक टिचरलाई पनि राजनैतिक रूपमा शिकार बनाइँदैछ, तर उनीहरूलाई न्याय दिने काम भएको छैन। अहिले भन्दै हिँड्दैछन्, तिमीहरू यताउता गयौ भने तिमीहरूको भविष्य हाम्रो हातमा छ, डर देखाउँदैछन्। हेर्नुहोस्, 23 तारिकको मतगणनापछि उनीहरू सत्तामा हुँदैनन्। एडहक टिचरहरू नडराउनु, आँटी भएर तपाईँहरूलाई जे गर्न मन लाग्छ त्यो गर्नु भनेको मत कमलको फुलमा हाल्नु। म यहाँबाट एउटा कुरा सोध्न चाहन्छु, म नाम लिन चाहदिनँ उहाँको, तपाईँहरूले आफै बुझ्नुहुन्छ। हामीले एनआरसीलाई सपोर्ट गर्यौँ, भारतीय जनता पार्टीले एनआरसी लागू गर्छु भन्दा हामीले सपोर्ट गर्यौँ, किनभने हामीलाई युगौँदेखि विदेशीको कलङ्क लागेको छ, त्यो निधारमा लागेको कलङ्क मेटाउनको लागि हामीले एनआरसीलाई सपोर्ट गर्यौँ। तर यहाँ एनआरसीको विरोध गर्दै को आउँदैछन् तपाईँहरूलाई थाहै छ। आज एनआरसीको विरोध गर्दै आउनेहरूले किन डराएको, एनआरसीसँग उनीहरू किन डराएको, तपाईँहरूलाई म गुत्थी कुरा बताउँछु। उनीहरूभित्र एकजना अलिक बलियो साथी छ, जसको घरमा थुप्रै सिन्टेक्सहरू पनि छ अरे। त्यो बलियो साथी एक समय काम गर्नु दुबई गएको थियो। दुबई तपाईँहरूले चिन्नुभयो। दुबई गएर आएर यहाँ ऊ नेता पनि भयो।
नेपाली पासपोर्टमा।
अनि म उहाँलाई एउटा आग्रह गर्न चाहन्छु, ती दुबईमा जानेलाई, तपाईँ कुन कम्पनीमा काम गर्नुहुन्थ्यो त्यसको पनि डाटा हामीसँग छ। तपाईँ कुन साथीहरूसँग दुबईमा हुनुहुन्थ्यो, ती साथीहरूसँग खिचेका फोटोहरू पनि हामीसँग छन्। हामीलाई एउटै कुरा मात्रै देखाइदिनुहोस्, तपाईँ दुबई जाँदा जुन भिसा ठप्पा लागेको पासपोर्ट छ, त्यो पासपोर्ट चाहिँ कुन देशको छ, त्यो देखाइदिनुहोस्। यो मैले यहाँबाट तपाईँलाई दिएको चुनौती हो। अनि तपाईँ आफ्नो गल्ती गर्नुहुन्छ र आफ्नो गल्ती लुकाउनको लागि चाहिँ तपाईँ एनआरसीको विरोध गर्नुहुन्छ। जुन एनआरसीले चाहिँ भोलि गोर्खाहरूको निधारमा लागेको कलङ्कलाई मेटाउँछ, त्यसलाई विरोध गर्नुहुन्छ। तपाईँकोमा आँट र हिम्मत छ भने तपाईँको पासपोर्ट सार्वजनिक गर्नुहोस्। राजनीति गर्नुपर्छ भने स्वच्छ रूपमा राजनीति गर्नुपर्छ। म ढाँटेर राजनीति गर्नु चाहदिनँ। अब यहाँ जनतालाई कति माया गर्ने मान्छेहरू चाहिँ भोट माग्न आउँदैछन्, त्यो पनि हेरौँ। जीटीएमा, जीटीए हुँदा हाम्रा अध्यक्ष श्री विमल गुरुङज्यूले 2700 जना अस्थायी कर्मचारीलाई 2000, 4000, 5000 रुपियाँ दिएर भए पनि, यताउता फन्ड मिलाएर भए पनि राखेका थिए। उनीहरूको घरमा चुल्हा जल्दै थियो। ती 2700 कर्मचारीलाई विनय तामाङज्यूले सत्तामा आउने बित्तिकै एकै झट्कामा निकालेर फ्याँकेको तपाईहरूले भुल्नु भएको छैन होला। ती भाइहरू जसले 4000 रुपियाँले, 3500 रुपियाँले, 5000 रुपियाँले रङ्गी बिरङ्गी झन्डा छ, गोजामुमोको झन्डा पनि छ, जीएनएलएफ को झन्डा छ, बीजेपी को झन्डा छ, सुमेटी मुक्ति मोर्चाको झन्डा छ। दार्जिलिङको इतिहासमा पहिलोचोटि यसरी सबै दलको झन्डा एकै ठाउँ आएर सबै दलको राजनीतिक नेताहरू एउटै मञ्चमा बसेर एउटा व्यक्तिको निम्ति भोट मागेको यो पालि यो दार्जिलिङको इतिहासमा पहिलो हो। अनि यो नै भोलि हामी लक्ष्यमा पुग्ने पहिलो प्रस्थापना बिन्दु पनि यही हो। यसले नै हामीलाई लक्ष्यमा पुर्याउँछ। आजसम्म हामी एकाअर्कामा चुडिएर, एकाअर्कामा अविश्वास गरेर, मनमुटाव गरेर हिँड्यौँ। हामी एक हुन सकेनौँ। हामी एक नभएर टुक्रा टुक्रा भएको फाइदा राज्य सरकारले जहिले पनि लिइरह्यो। यो पालि चाहिँ हामी त्यसो हुनु दिँदैनौँ भनेर सबैजना एउटै मञ्चमा छौँ। यो पालि हामीले एउटा सन्देश दिएको छौँ, जब जब गोर्खालाई आइपर्छ, गोर्खाहरूले आफआफ्नो ससानो कुराहरू बिर्सिएर एकै ठाउँ एउटै स्वरले चिच्याउन सक्छ जय गोर्खा भनेर त्यो सन्देश हामीले कलकत्तालाई दिएको छ। मैले यो पहाडको, तराईको, डुवर्सको जति इतिहास देखेको छु, पढेको छु, हामीलाई त्यो इतिहास केलाएर हेर्दा पहिलोचोटि गोर्खाल्यान्ड बोल्न सिकाउने आदरणीय श्री सुभाष घिसिङज्यू हुनुहुन्थ्यो। हामीलाई गोर्खाल्यान्ड शब्द उहाँले दिनुभयो। गोर्खाल्यान्ड भन्नुपर्छ, गोर्खाल्यान्ड राज्य हुनुपर्छ, गोर्खाल्यान्ड तिमीहरूको मनमा रोपिएको हुनुपर्छ भन्ने सिकाउने हामीलाई श्री सुभाष घिसिङज्यू हुनुहुन्थ्यो। हो, उहाँले एकर्ड सही गरेपछि कतिपय कारणहरूले अब सत्तामा बसिसकेपछि थुप्रै कुराहरू हुन्छ, त्यो लक्ष्यमा हामी पुग्न सकेनौँ। तर सुभाष घिसिङज्यूले हामीलाई सिकाएको गोर्खाल्यान्ड, जुन बिरुवा रोप्नु भएको थियो गोर्खाल्यान्डको, त्यो बिरुवालाई मर्न नदिकन अन्डा जस्तो जोगाएर अहिलेसम्म राख्ने व्यक्ति, जङ्गलमै भए पनि अन्डा जस्तो जोगाएर राख्ने व्यक्ति श्री विमल गुरुङज्यू हुनुहुन्छ। एउटा शब्द सिकाउने, अर्को त्यस शब्दलाई बचाउने, र शब्द सिकाउने र बचाउनेको जुन जुगलबन्दी अहिले मञ्चमा देख्दै हुनुहुन्छ, हामी लक्ष्यको धेरै नजिकमा छौँ। योपालि त भारतीय जनता पार्टीले पनि आफ्नो चुनावी घोषणापत्रमा लेखिसकेको छ, गोर्खालाई पर्मानेन्ट पोलिटिकल सेटलमेन्ट अर्थात् स्थायी राजनीतिक समाधान दिन्छु भनेर भारतीय जनता पार्टीले लेखिसकेको छ। त्यही लेखेको ऋण तिर्नको निम्ति भारतीय जनता पार्टीले हामी गोर्खाप्रति देखाएको त्यो विश्वासको निम्ति आज हामीले हाम्रो एउटा साझा उम्मेद्वारको रूपमा श्री निरज जिम्बाज्यूलाई विधायक यो बाई इलेक्सनमा एमएलए को निम्ति उठाएका हौँ। र यहाँ मैले अहिले म उहाँहरूभन्दा केही क्षण अघि आएँ। केही क्षण अघि आएर मैले यहाँ केही एक दुईवटा घरहरूमा गएर यहाँको यसो हावभाव बुझ्ने कोसिस गरेँ। मैले सुने विनय तामाङज्यूलाई भोट माग्नेहरू गाउँमा आउँदैछन् र उनीहरूले यो डिआई फन्डको ल्यान्डको कुरा चाहिँ सबैलाई बुझाउँदैछन् भन्ने सुने। यो एउटा ब्रिटिशकालीन युग समयदेखि आएको डिआई फन्ड ल्यान्डको कुरा उनीहरूले नै हिजो अस्तिसम्म भन्दै थिए यो ल्यान्ड रिफर्म्समा ट्रान्सफर हुँदैन, किनभने त्यो राज्यले गर्न सक्दैन, यसलाई केन्द्रीय कानुन बनाएर मात्रै तपाईहरूलाई न्याय दिन सकिन्छ। अनि केन्द्रीय कानुन बनाउनको लागि चाहिँ केन्द्र सरकारसँग सम्बन्ध हुनुपर्छ। केन्द्र सरकारसँग सम्बन्ध सुमधुर राख्नेहरू चाहिँ हामीहरू हौँ, विनय तामाङहरू होइन। त्यसैले उहाँहरूले डिआई फन्डको जुन आशा देखाउँदै हुनुहुन्छ त्यो आशा चाहिँ केवल सपना मात्रै हो, विपनामा परिणत हुँदैन। त्यसलाई विपनामा परिणत गर्नको निम्ति हामीले भारतीय जनता पार्टीको हात दह्रो बनाएको हुनुपर्छ।
र चिया श्रमिकको कुरा गर्छु, उहाँहरूले न्यूनतम मजदुरीको कुरा गर्छन्। अहिले आएर तपाईँहरूको अगाडि भाषण गर्छन्, हामी चिया श्रमिकको न्यूनतम मजदुरी तय गर्छौँ, दिन्छौँ भनेर। तर एउटा कुरा म यहाँबाट विनय तामाङज्यूलाई सोध्न मन लाग्यो। जोइन्ट फोरम भएर एउटा संयुक्त रूपमा आन्दोलन गरिएको थियो चिया श्रमिकहरूको निम्ति। त्यस आन्दोलनमाबाट तपाईँहरू बाहिरिएर 176 रुपियाँमा सम्झौता गर्ने चाहिँ को हो? तपाईँहरू होइन? जब तपाईँहरूले जोइन्ट फोरमको आन्दोलनबाट बाहिरिनु भयो, त्यही दिन नै पहाडका समस्त चिया श्रमिकले बुझे तपाईँहरू चिया श्रमिकको हितको निम्ति कहिल्यै पनि उभिन सक्नुहुन्न।